कैलाश सिरोहियाको साउको छोरो। अब भनेपछि कैलाश सिरोहियाको नि पहिला पहिला धेरै काण्डहरू त सुने हो।
हजुर।
हाम्रो दुर्गा प्रसाईले अहिले पनि भन्नुहुन्छ नि, सोल्टी होटलमा खै कुन चाहिँ न्युज रिडरलाई लिएर गएर रहेछ सोल्टी होटलमा, अनि त्यसपछि रुवाबासी परेर भागा भाग भएको थियो अरे भनेर दुर्गा प्रसाईले भनिरहनुहुन्छ।
ए अँ।
त्यो घटना नि मैले कता कता सुनेको थिएँ कि पहिला। अनि अलिकति पैसा बढी भएपछि कहाँ पखाउने भन्दा यस्तो यस्तो चिजमा आउने त होला नि, त्यही हो होइन।
ए अँ।
सम्भव सिरोहियालाई मैले पहिलोचोटि भिडियोमा देख्न पाएँ, हेर्दाखेरि त्यो ह्यान्डसम हुनुहुँदो रहेछ होइन, ह्यान्डसम रहेछ मान्छे।
कस्तो लाग्यो तपाईँलाई चाहिँ मलाई देख्दाखेरि?
यत्तिकै मिस नेपालहरू पछि लगाएर हिँड्ने रहेछ नि त।
ए अँ। तर मिस नेपाल भनेपछि अहिलेको जुन हाम्रो कुरा गर्नुभयो खतिवडाको होइन, श्रृङ्खला खतिवडाको।
श्रृङ्खला खतिवडा उहाँसँग त बिहे नै गर्नुभयो नि, बिहे नै गर्नुभयो त्यो
हजुर। ए त्योभन्दा के थियो र अगाडि चाहिँ?
होइन। उहाँको पहिला पहिला मैले नाम त सुनि नै रहेको हो होइन, पहिला पनि खै को को मिस नेपालहरूसँग नाम जोडेको सुनिन्थ्यो, कैलाश सिरोहियाको छोरो रे सम्भव सिरोहिया भनेर त्यहाँनिर सुनिन्थ्यो उहाँको नाम।
हजुर। ए अँ। हजुर।
त्यसपछि एउटा यो के अरे यो थापाथलीमा एउटा कार एक्सिडेन्ट भएर खै के के भयो भन्ने थियो नि त, त्यसमा पनि नाम सुन्ने हो होइन।
हजुर।
तर मैले फोटो भिडियो चाहिँ अहिलेसम्म देखाएको थिइनँ। यही केसबाट चाहिँ उहाँ भाइरल बन्नु भएको छ, किनभने त्यो भिडियो करोडौँले हेरेको छ। हाम्रो नेपालमा 3 करोड जनसङ्ख्या छ, तर 30 करोडभन्दा बढी भ्यू छ भने मतलब होइन, मान्छेले पटक पटक दोहोऱ्याइ दोहोऱ्याइ हेरे।
सो सम्भवले चाहिँ जुन तिन तिनजना मिस नेपाल भन्नुभयो तपाईँले होइन, उहाँसँग चाहिँ नाम जोडियो, अनि अहिले आए पनि बिहे पनि मिस नेपालसँगै भयो होइन।
सम्भव नाम जोडेको सुन्थेँ म।
तपाईँलाई के लाग्छ श्रृङ्खला खतिवडा चाहिँ कस्तो लाग्छ, उनले चाहिँ के कारणले चाहिँ उनीसँग चाहिँ बिहे गर्न पुगेन?
श्रृङ्खला खतिवडा कस्तो लाग्छ भन्दाखेरि चाहिँ मलाई होइन, मिस नेपाल अहिलेसम्म जति पनि भयो नि त्यो मध्येमा सबैभन्दा ब्युटिफुल लाइन चाहिँ मलाई भन्यो श्रृङ्खला खतिवडा एकदमै मनपर्छ मलाई, एकदमै राम्री हुनुहुन्छ कि।
हजुर। श्रृङ्खला खतिवडा अत्याधिक होइन?
अब सम्भव सिरोहियासँग कसरी बिहा गर्नु भन्ने कुरो त अब अहिलेको जमानामा जोसँग छ नोट रोकडा उसले पाइ नै हाल्छ बिहा होइन।
ए भने चाहिँ पैसाको लागि चाहिँ बिहे गरेकी हुन् श्रृङ्खला खतिवडाले?
है त्यो भन्न खोजे होइन, भन्न खोजे मतलब त्यो त हेर्छ नि केटीहरूले, केटीहरूलाई एउटा छुट छ नि त।
धन सम्पत्ति भावनाले बिहे गरेकी हुन्?
हामी केटाहरूलाई चाहिँ अलिक पैसा कमाउनु गाह्रो छ, किनभने आफै कमाउनु पऱ्यो। केटीहरूलाई एउटा छुट चाहिँ के भने अलिकति गाँठोवालासँग पऱ्यो भने अटोमेटिक आधी सम्पत्तिको मालिक त भइ नै गयो नि त। त्यो एउटा त्यो नारीहरूलाई त्यो एउटा के भन्छ त्यो एउटा राम्रै कुरो पनि हो। र अब सम्भव सिरोहिया चाहिँ अब मान्छे ह्यान्डसम पनि रहेछ, त्यही माथि अब कान्तिपुरको अब साउको छोरो होइन भने रवि लामिछानेले भनेको थियो थाहा।
एमडी। हजुर। हो।
उहाँले पनि कहिले भन्नुभयो भने जब सबै त्यो 12 भाइ भन्नेको काण्ड आएको थियो नि त, 12 भाइ भनेर आउँदाखेरि उहाँले यो कार घटनाको बारेमा ल्याउनु भयो।
पर्दाफास। हजुर।
तर रवि लामिछाने पहिला मिडियामै हुँदाखेरि सिधा कुरा जनतासँग चलाउँदाखेरि नै उहाँलाई थाहा रहेछ, उहाँले त्यो बेलामा किन ल्याउनु भएन?
हजुर।
यो रवि लामिछानेलाई पनि प्रश्न छ। जब दुश्मनी भयो, दुश्मनी भएपछि चाहिँ तेरो छोरोले पनि त थापाथलीमा कार एक्सिडेन्ट गरेर मान्छे मारे हो नि त भन्न त पाए मिलेन नि त।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँ यति बेला सम्पूर्ण मिडियाबाट के साथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ नायक हुनुहुन्छ जयकृष्ण बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
सर आराम हुन्छ है?
आरामै छु।
देशमा यत्रो घटना घटिसकेको छ होइन, तर तपाईँ चाहिँ यत्तिकै बसिराख्नु भएको छ कि
यत्तिकै भने कतिको
होइन? तपाईँ अहिले बाहिर हराउनु भयो नि त होइन, मिडियामा आउनु भएको छैन।
ए अब हरा भन्दा नि म अलिकति काठमाडौँ बाहिर सुटिङ भयो भएर अलिकति काठमाडौँमै त्यति छैन अहिले म होइन। र अर्को कुरो आजकल त्यति बोल्न पनि मन लाग्दैन कि, एउटाको बारेमा बोल्यो अर्को रिसाउँछ, अर्कोको बारेमा बोल्यो अर्को रिसाउँछ होइन। अनि कमेन्टमा सबै रका बान राका बान मामु होइन रिसाउँछन् नि।
तपाईँसँग को रिसायो चाहिँ सर?
अब मैले धेरैचोटि इन्टरभ्यूमा भनिसकेको छु होइन, ए को बारेमा बोल्यो भने बी रिसाउँछ, बीको बारेमा बोल्यो भने सी रिसाउँछ होइन।
को को रिसायो भन्नुहोस्, आज नाम बताइदिनुहोस्।
अनि त्यही भएर अलिकति बोल्न कम नै गर्दै अब अहिले लेटेस्ट घटना चाहिँ के आएको छ भन्नु नि त, बोलिदिन्छु आज म।
लेटेस्ट घटना तपाईँलाई थाहा छँदैछ नि, कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाको जुन तपाईँले कुरा थाहा पाउनु भएको होला होइन, रवि लामिछानेसँग जोडेको त्यो केस हो होइन।
के चाहिँ ए रवि लामिछानेसँग जोडियो।
अहिले आएर चाहिँ जुन कैलाशले जुन पक्राउ परेका थिए त्यसमा चाहिँ रविको हात छाडे पक्राउ गर्नु भनेर छोराले जुन फेसबुक पेजमा लाइभमा आएर चाहिँ उहाँले कुराकानी गर्नुभयो होइन, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ सर?
अब कैलाश सिरोहियाजी पक्राउ पर्नुभयो, त्यसमा रवि लामिछानेको हात भने हात होइन खुट्टा पनि छ, जिउ पनि छ, किनभने गृहमन्त्री उहाँ नै हो होइन।
हजुर।
अब कैलाश सिरोहियालाई नागरिकताको प्रकरणमा सोधपुछको लागि सायद लगेको थियो होला। समातो के भन्नु होइन, लगेर जसले समाए समाउनु चाहिँ समायो, तर होइन जेल लान समायो होइन कि हस्पिटल लगेर उपचार गर्न समाएको जस्तो लाग्छ।
रविले समात्यो भन्ने कुरा आयो कि?
किनभने अझ अलिक ठुल्ठुला मान्छेहरू पुलिसले समाएको भन्ने मात्रै हो, खोरमा जाँदैनन्, पुरा 5 स्टार हस्पिटलमा गएर जान्छन्, चट्ट आनन्दले रोग व्याध सब के के छ चेक गराउँछन् अनि घर फर्किन्छन्।
ए
त्यही भइरहेछ। अब कैलाश सिरोहियाको बारेमा नि यही नै हो, उहाँलाई पनि पक्राउ गरियो भन्यो, तर उहाँ पनि हस्पिटलमा जानुभयो, हस्पिटलमा 1-2 दिन बस्नुभयो, त्यसपछि छुटेर जानुभयो। रहेको कुरा उहाँको छोरो सम्भव के अरे सिरोहिया, सम्भव सिरोहिया नाम चाहिँ कता कता पहिलेदेखि सुनिरहेको हो होइन,
सिरोया। अहिले चाहिँ कान्तिपुरको एमडी हुनुहुँदो रहेछ उहाँ।
हुनुहुँदो रहेछ, तर मैले भिडियोमा अथवा फोटोमा देखाएको थिइनँ होइन।
हजुर
मैले यही रवि लामिछाने र कैलाश सिरुवाकै यो जुन यो द्वन्द्व चलिरहेको छ त्यही बारेमा उहाँले जुन भिडियो पोस्ट गर्नुभएको थियो त्यो एकदम भाइरल भइरहेको थियो होइन।
हजुर,
त्यही कारणले गर्दाखेरि सम्भव सिरोहियालाई मैले पहिलोचोटि भिडियोमा देख्न पाएँ। हेर्दाखेरि जो ह्यान्डसम हुनुहुँदो रहेछ होइन, ह्यान्डसम रहेछ मान्छे।
कस्तो लाग्यो तपाईँलाई चाहिँ उहाँलाई देख्दाखेरि?
यत्तिकै मिस नेपालहरू पछि लगायो हेर्ने रहेछ नि त।
ए अँ, तर मिस नेपाल भनेपछि अहिलेको जुन हाम्रो कुरा गर्नुभयो खतिवडाको होइन, श्रृङ्खला खतिवडाको।
श्रृङ्खला खतिवडा उहाँसँग त बिहे नै गर्नुभयो नि, बिहे नै गर्नुभयो त्यो
हजुर, त्योभन्दा के थियो र अगाडि चाहिँ?
होइन। उहाँको पहिला पहिला मैले नाम त सुनि नै रहेको हो होइन।
हजुर,
पहिला पनि खै को को मिस नेपालहरूसँग नाम जोडेको सुनिन्थ्यो, कैलाश सिरोहियाको छोरो रे सम्भव सिरोहिया भनेर त्यहाँनिर सुनिन्थ्यो उहाँको नाम।
ए अँ, हजुर
त्यसपछि एउटा यो के अरे यो थापाथलीमा एउटा कार एक्सिडेन्ट भएर खै के के भयो भन्ने थियो नि त, त्यसमा पनि नाम सुन्ने हो होइन।
हजुर हजुर।
तर मैले फोटो भिडियो चाहिँ अहिलेसम्म देखाएको थिइनँ। यही केसबाट चाहिँ उहाँ भाइरल बन्नु भएको छ, किनभने त्यो भिडियो करोडौँले हेरेको छ। हाम्रो नेपालमा 3 करोड जनसङ्ख्या छ, तर 30 करोडभन्दा बढी भ्यू छ भने मतलब होइन, मान्छेले पटक पटक दोहोऱ्याइ दोहोऱ्याइ हेरे।
सो सम्भवले चाहिँ जुन तिन तिनजना मिस नेपाल भन्नुभयो तपाईँले होइन, उहाँसँग चाहिँ नाम जोडियो, अनि अहिले आए पनि बिहे पनि मिस नेपालसँगै भयो होइन।
सम्भव नाम जोडेको सुन्थेँ म।
तपाईँलाई के लाग्छ श्रृङ्खला खतिवडा चाहिँ कस्तो लाग्छ, उनले चाहिँ के कारणले चाहिँ उनीसँग चाहिँ बिहे गर्न पुगेन?
श्रृङ्खला खतिवडा कस्तो लाग्छ भन्दाखेरि चाहिँ मलाई होइन, मिस नेपाल अहिलेसम्म जति पनि भयो नि त्यो मध्येमा सबैभन्दा ब्युटिफुल लाइन चाहिँ मलाई भन्यो श्रृङ्खला खतिवडा एकदमै मनपर्छ मलाई, एकदमै राम्री हुनुहुन्छ कि।
हजुर, श्रृङ्खला खतिवडा अत्याधिक होइन?
अब सम्भव सिरोहियासँग कसरी बिहा गर्नु भन्ने कुरो त अब अहिलेको जमानामा जोसँग छ नोट रोकडा उसले पाइ नै हाल्छ बिहा होइन।
ए भने चाहिँ पैसाको लागि चाहिँ बिहे गरेकी हुन् श्रृङ्खला खतिवडाले?
है त्यो भन्न खोजे होइन, भन्न खोजे मतलब त्यो त हेर्छ नि केटीहरूले, केटीहरूलाई एउटा छुट छ नि त।
धन सम्पत्ति भावनाले बिहे गरेकी हुन्?
हामी केटाहरूलाई चाहिँ अलिक पैसा कमाउनु गाह्रो छ, किनभने आफै कमाउनु पऱ्यो। केटीहरूलाई एउटा छुट चाहिँ के भने अलिकति गाँठोवालासँग पऱ्यो भने अटोमेटिक आधी सम्पत्तिको मालिक त भइ नै गयो नि त। त्यो एउटा त्यो नारीहरूलाई त्यो एउटा के भन्छ त्यो एउटा राम्रै कुरो पनि हो। र अब सम्भव सिरोहिया चाहिँ अब मान्छे ह्यान्डसम पनि रहेछ, त्यही माथि अब कान्तिपुरको अब साउको छोरो होइन, कैलाश सिरोहियाको साउको छोरो अब भनेपछि कैलाश सिरोहिया पनि पहिला पहिला धेरै काण्डहरू त सुने हो।
एमडी। हजुर
हाम्रो दुर्गा प्रसाईले अहिले पनि भन्नुहुन्छ नि सोल्टी होटलमा खै कुन चाहिँ न्युज रिडरलाई लिएर गएर रहेछ सोल्टी होटलमा, अनि त्यसपछि रुवाबासी परेर भागा भाग भएको थियो अरे भनेर दुर्गा प्रसाईले भनिरहनुहुन्छ।
हजुर, ए अँ,
त्यो घटना नि मैले कता कता सुनेको थिएँ कि पहिला। अनि अलिकति पैसा बढी भएपछि कहाँ पखाउने भन्दा यस्तो यस्तो चिजमा आउने त होला नि, त्यही हो होइन।
ए अँ। तर जुन जिप एक्सिडेन्टमा त के अरे हाम्रो सम्भव सिरोहियाले चाहिँ जुन गर्नुभयो कार एक्सिडेन्ट होइन, त्यसमा त अनि उहाँलाई त केही पनि गरिएन त।
कार एक्सिडेन्ट नेपालमा पावर हुने मान्छेलाई कहीँ केही पनि हुँदैन, शक्ति पावर पैसा छ भने होइन नेपालमा कारबाही नै नहुँदो रहेछ क्या। यस्तो घटनाहरू हामीले धेरै देखाएको छौँ। जस्तै सम्भव सिरोहियाको कार घटनाको कुरा गर्नुपर्दाखेरि होइन, धेरै पछि हामीले कहिले थाहा पायो भने रवि लामिछानेले भनेपछि थाहा पायो।
हो,
उहाँले पनि कहिले भन्नुभयो भने जब सबै त्यो 12 भाइ भन्नेको काण्ड आएको थियो नि त, 12 भाइ भनेर आउँदाखेरि उहाँले यो कार घटनाको बारेमा ल्याउनु भयो।
पर्दाफास। हजुर
तर रवि लामिछाने पहिला मिडियामै हुँदाखेरि सिधा कुरा जनतासँग चलाउँदाखेरि नै उहाँलाई थाहा रहेछ, उहाँले त्यो बेलामा किन ल्याउनु भएन?
हजुर,
यो रवि लामिछानेलाई पनि प्रश्न छ। जब दुश्मनी भयो, दुश्मनी भएपछि चाहिँ तेरो छोरोले पनि त थापाथलीमा कार एक्सिडेन्ट गरेर मान्छे मारे हो नि त भन्न त पाए मिलेन नि त।
मिलेन।
यसमा म त दुवै पक्षको गल्ती देख्छु। र अहिले यो जुन अहिले एकदम व्यापक चर्चित भइरहेछ यो काण्ड, जस्तै कैलाश सिरोहियालाई समायो, अनि सम्भव सिरोहियाले भिडियोमा के भन्यो भने मेरो बाउलाई अथवा कान्तिपुर मिडियालाई आफ्नो यो सहकारी ठगीको न्युज ननिकाल, होइन भने हामी समाउँछौँ भनेर रवि लामिछानेले भने भनेर उसले भिडियोमा भनेको छ नि त।
साँच्चीकै त्यो भनेकै हुन्छ रविले?
त्यही त म भन्दैछु, जस्तै उसले अब मिडियामा आएर भनिसकेपछि, किनभने सम्भव सिरोहिया भने नि अब कान्तिपुरको एमडी भने होइन, एमडी चेयरम्यान अब के हो जे होस् हो नि त।
हजुर, एमडी भर्खरै हो नियुक्त भएको।
त्यत्रो ठुलो मान्छेले भनिसकेपछि होइन उसले पनि त्यतिकै भनेन होला। यदि उसले यत्तिकै भन्यो भने त रवि लामिछाने अहिले गृहमन्त्री हुनुहुन्छ,
हजुर,
च्याप्प समाएर लगेर थुन्नु पऱ्यो होइन।
भनेपछि सम्भव सिरोहियालाई चाहिँ च्याप्प परेर रविले जेलमा कुद्नु पर्यो हो
यदि गलत हो भने जस्तै सम्भव सिरोहियाले त स्पष्ट रूपमा भनिदिएको छ नि त, मेरो बाउलाई बार्गेनिङ गर्यो, सहकारी ठगीको सूचना अथवा समाचार निकालिस् भने तँलाई थुन्छु भनेर थुन्यो भनेर भनेको छ नि त। उसले स्पष्ट रूपमा उसले स्पष्ट भनेको छ।
भन्नुभएको छ लाइभमा आएर।
यो भनेको त ब्ल्याकमेलिङ हो, गृहमन्त्रीलाई ब्ल्याकमेलिङको आरोप लागेको हो,
रविलाई ब्ल्याकमेलिङ गरियो।
यो त सिधै ब्ल्याकमेलिङको आरोप हो। यदि उसले गलत बोलायो भने त होइन च्याप्प घोग्रोमा समाउने होइन, अनि घिसार्दै लानु पऱ्यो, होइन भने उसले सही बोल्यो भनेर राजीनामा दिनु पऱ्यो। त्यसो भए दुईवटामा त एउटा हुनु पऱ्यो नि त। उसले गलत गरे भने उसलाई समाउनु पऱ्यो, सही भने हो भने हो सही हो, मैले ब्ल्याकमेलिङ गरे हो, अब म गृहमन्त्री पदबाट उप प्रधानमन्त्री पदबाट राजीनामा दिन्छु भनेर भन्नु पऱ्यो। दुईवटामा त एउटा हुनु पऱ्यो नि, तर दुइटै पाएको छैन। अनि यो सबै जनताहरू, हामी सोझा साझा जनताहरूलाई उल्लु बनाउने खेल मात्र हो क्या।
ए भ्रमको खेल खेलिरहेको छ होइन?
यो भ्रम एकदमै यिनीहरूको पछाड पछाड के, कसले कसको पोल खोल्ने, कसले कसको के भन्छ यो सबै क्या।
एउटा फिल्मको नाटकै रहेछ यो त होइन?
त्यो एकचोटि प्रचण्ड र केपी ओलीको पलाएको थियो नि, एउटाले नाटकै हो भन्थ्यो, अर्कोले नौटङ्की नै हो भन्थ्यो नि त।
हजुर
यो नाटकै हो, नौटङ्की नै हो क्या।
है।
यो आफ्नो यो पाप लुकाउनको लागि होइन हामी जनताहरूसँग खेलवाड भइरहेछ कि। अनि हामी जनताहरू फेरि
अहिले दर्शकले पनि यो कुरा त धेरै हेरिराख्नु भएको छ, दर्शकले यस्तो कुराहरू धेरै हेरिराख्नु भएको छ भिडियोहरूमा होइन?
हेरिराख्नुहुन्छ, तर भोट त्यही पार्टीहरूलाई दिनुहुन्छ, के गर्नु? अब अस्ति इलाममा देखिहाल्यो, अन्त दुर्गा प्रसाईले जित्नु पर्थ्यो कि इलाममा, भने मतलब कसैले भोट हाल्नै जानु हुँदैन थियो कि, अलि नेता चेत्यो कि होइन।
थाहा पाइ थाहा पाइ। ए
अनि यहाँ त अब जसले बढी भ्रष्टाचार गर्छ, जसले बढी अन्याय गर्छ, जसले बढी अत्याचार गर्छ, जसले बढी कालाबजारिया गर्छ, जो अलि ठुलो गुन्डा छ, जो अलि ठुलो डन छ, उनीहरूले चुनाव जित्ने, उनीहरूले नेता, उनीहरूले मन्त्री। अनि हामी नेपाली जनता पनि त्यस्तै खालि सामाजिक सञ्जालमा आयो, त्यही मुख छाडेर कमेन्ट लेख्यो, यति हो क्या।
तर सिरियाको बारेमा त रविजीले त फाइल पनि खोल्नु पऱ्यो नि होइन? ढिला भइसक्यो कि खै त खोलेको
खोल्नु पर्ने हो नि त, खै त खोले। अब अस्ति समायो भन्यो, लगेर भनिहाल्यो, स्वास्थ्य उपचार गर्यो, पठाइदियो। योभन्दा अगाडि कृष्णबहादुर महाराजी नि पराउ पर्नु भएको थियो, उहाँ पनि के अरे स्वास्थ्य उपचार गर्नुभयो, छुट्नुभयो।
सुत्नु स्वास्थ्य उपचार भन्ने त एउटा त बहाना रहेछ क्या होइन?
हामी नेपाली जनता सरकारी हस्पिटलमा जाने, वीर हस्पिटलमा अस्ति मेरो एकजना घरको मान्छेको एउटाको दाँत खै के भएछ होइन, अति दुख्यो भनेर वीर हस्पिटलमा गएको होइन, 6 महिना पछिको पालो आयो।
6 महिनापछि।
6 महिनासम्म आया आया भनेर दाँत समातेर बसिरहनु। अब बाहिरको प्राइभेटमा गयो लाखौँ खाइदिन्छन्।
हो
त एकजना मेरो सागर भन्ने साथी हुनुहुन्थ्यो, तिमीलाई चिन्छौ, अब सागर जोशी।
जोशी, हजुर, मेडिकेयर डेन्टल,
सागर जोशीले उसको डेन्टल होममा मैले फोन गर्दै थिएँ, त्यो बेला म सुटिङमा थिएँ उता काभ्रेतिर, त्यहीँबाट मैले फोन गर्दै थिएँ सागरलाई, ल यसरी वीर हस्पिटलले 6 महिनाको डेट दिएछ, मान्छे दाँत दुखेर मर्नलाई चाहिँ के दाइ पठाइदिनु भन्यो।
हजुर,
दुवैजनाको उपचार फ्रीमा गरेर पठाइदिनु भयो क्या। सागर जोशीलाई धेरै धेरै धन्यवाद, फ्रीमै गरिदिनु भयो होइन।
फ्रीमै गरिदिनु भयो।
अनि सरकारी हस्पिटलमा होइन सर्वसाधारण गयो भने पालै पाउँदैन। अस्ति अर्को मेरो एकजना आफन्त होइन अलिकति बढी दारू खाएछ, बढी दारू खाएर एकदम त्यो मुर्छा परेर आइसियुमा लानुपर्ने हो। नेपालको कुनै पनि सरकारी हस्पिटलमा आइसियु पाएन कि
कुनै पनि सरकारी स्कुलमा पाइएन आइसियु।
पाएन। अनि प्राइभेटमा लिएर गएको दिनको 50-60 हजार खर्च। अनि सर्वसाधारण नागरिकले यहाँ सक्छ, तर यहाँ भ्रष्टाचारीहरू चाहिँ समाएको भन्छन्, लगेर हस्पिटलमा फोकटमा हामी नेपाली जनताले तिरेको करको पैसाले उनीहरूलाई फोकट लालमा औषधि उपचार गरेर छोडिन्छ क्या। समाएको त भन्ने बाहना मात्रै हो क्या, काम गरेर देखाएको क्या। हामी नेपाली यति मूर्ख कि होइन, ओ समायो ठुलो माछा समायो, यत्रा समायो ठुलो माछा, उपचार गर्न चाहिँ समायो क्या। यिनीहरू सबै आफ्नो नाटक हो। कान्तिपुरले भन्छ रवि लामिछाने झुर, रवि लामिछानेका ग्याङले भन्छ कान्तिपुर झुर, झुर चाहिँ को त त्यसले?
हामी चाहिँ भ्रममा परिरहेको छौँ,
हामी भ्रममा। झोलेहरू त अब आफ्नो जस्तै कान्तिपुरको झोले, कान्तिपुरको झोले झाम्टे भएर हिँड्छ, रवि लामिछानेका झोले झाम्टेहरू उनीहरूको झोले झाम्टे भएर हिँड्छ, कमेन्ट गर्छ हिँड्छ। तर सर्वसाधारण जनता समायो समायो भन्छ, कोही समाएको होइन क्या, सब नाटक हो क्या, सब उपचार गर्ने एउटा बाहना क्या।
चाँडै छोड्नु पर्ने छ भनेपछि थाहा पाइसकेपछि अगाडि किन पक्राउनु होइन?
त्यही त देखाएको, अलिकति काम गरेर देखाएको, काम गरेर देखाएको। तर नेपाली जनता अहिले बुझ्ने धेरै भइसकेका छन्। अब विदेश गएका नेपालीहरू अबको चुनावको बेलामा चाहिँ होइन 84 84 भन्छन् होइन, मिसन 84 भन्छन्। मिसन 84मा चाहिँ होइन विदेशमा जति पनि नेपालीहरू गएको छ नि उनीहरू भोट हाल्ने दिन चाहिँ होइन एक हप्ताको लागि नि बिदा लिएर आइदियो हुन्थ्यो क्या। विदेश गएका सम्पूर्ण नेपालीहरू आएर राम्रो मान्छेलाई जिताइदियो भने होइन बन्ला।
त्यसो भए कसलाई रवि लामिछाने जिताउने, फेरि प्रधानमन्त्री बनाउने,
नयाँ मान्छे आउनुपर्छ, बालेन शाहले पार्टी खोल्नुपर्छ।
बालेन शाहले पार्टी खोल्नुपर्छ।
बालेन शाह, दुर्गा प्रसाई पनि ठिक छ बरु, अलिअलि हेर्दाखेरि हाउडे भए पनि होइन बरु दुर्गा प्रसाईको भिजन राम्रो लाग्छ मलाई। कम्तीमा एउटा भिजन त छ, एउटा व्यक्तिगत रूपमा उहाँ पूर्वमा होइन त्यत्रो हस्पिटल खोलेर 5000लाई रोजगारी दिइरहेछ अरे। यी अहिलेका नेताहरू र यी नेताका झोले झाम्टे भन्दा होइन दुर्गा प्रसाई कति माथि छ माथि छ के, कम्तीमा रोजगारी त दिएछ होइन। अनि यो अरू अहिलेका नेताहरू सब गफाडीहरू हो क्या। मिसन 84मा के अरे बालेन शाह, दुर्गा प्रसाई जस्ता होइन एकदम स्पष्ट वक्ता निडर नेताहरू होइन आएर पार्टी खोल्यो भने केही होला, होइन भने केही पनि हुँदैन। यो सबै यो समायो भने मैले अहिले भने जस्तै हस्पिटललाई उपचार गर्नुलाई हो।
त्यसो
एउटा अर्को उदाहरण दिन्छु, शर्मिला वाइबा। एकचोटि एउटा त्यस्तै एउटा घटना भएर उसलाई आइसियु लानुपर्ने थियो राति 1 बजे 2 बजे।
हजुर।
पुरा काठमाडौँ घुम्दाखेरि होइन, म र निशान चिकवाल थियो पत्रकार, हामी दुईजना भएर मेरो गाडीमा रातभर घुमायो होइन, कुनै सरकारी हस्पिटलमा आइसियु पाएन के।
हजुर।
भोलिपल्ट एउटा चर्चित पत्रकारले ट्याक्क फोन गरिदियो वीर हस्पिटलमा, मलाई फोन आएर हजुर आउनुहोस् भनेर हात जोडेर होइन शर्मिला वाइबालाई त्यहाँ आइसियु दियो कि। खाली त खाली हुँदो रहेछ नि त। यो सबै हस्पिटलमा समेत राजनीति क्या। यस्ता मान्छेहरूलाई हामी भोट हालिरहेको छौँ झोले भनेर होइन। कुनै मानिलिउँ कुनै एउटा ए भन्ने नेताको मैले विरोध गरेँ भने ती एका झोले झाम्टेहरू होइन यति खनेर त अरिङ्गाल खने आज मसँग खनिन्छन् क्या।
त्यसो कैलाश सिरोहीको परिवारले चाहिँ होइन रविलाई चाहिँ के उहाँको जुन छ नि अहिलेको जुन गृहमन्त्री पद नै सम्हालेर खोजेका हुन्?
थाहा छैन त्यो त उनीहरू यो ठुला ठुला ठालुहरूको बारेमा धेरै बोल्दैन हुन्न, फेरि हामीलाई लगेर थुन्दै लान्, किनभने होइन ठुला माछा ठुला माछा भन्छन्, के ठुला माछा समाउँदैन।
हजुर
अस्ति हाम्रो दिल्ली राम खनाललाई समायो बरु, थाहा छ नि दिल्ली राम खनाल के अरे जीवी राईको बारेमा मिडियामा के इन्टरभ्यू दिएको थियो, उसलाई लगाएर खै कति दिन लगाएर थुन्यो।
हजुर, थाहा छ दिल्लीराम खनाल। यसो करिश्माको बारेमा पनि हेर्नुहोस् है।
करिश्मा मानन्धरको बारेमा पनि थुन्यो। अर्को 3-4 चोटि परिसक्यो दिल्लीराम खनाल, 6 महिनामा सायद 12 चोटि परिसक्यो होला कि जेल।
हो।
लोकतन्त्र भन्छ, प्रजातन्त्र भन्छ, गणतन्त्र भन्छ होइन, सर्वसाधारणले बोल्यो भने चाहिँ जेलमा लगेर थुन्ने, अरूले चाहिँ जेलमा नि पाउने भने मतलब गणतन्त्र चाहिँ यो नेता र नेताको झोलेहरूलाई मात्र आयो र हामी चाहिँ बोल्नु नपाउने होइन। अनि त्यही भएर जनताहरूले मिसन 84 भन्छन्, हामीले पनि मनमा राख्नु पऱ्यो मिसन 84 भनेर क्या। मिसन 84मा कसलाई भोट दिने त?
त्यसो भए रवि लामिछानेको रौँ पनि हल्लाउँदैन सिरुवा परिवारले, सक्दैनन्।
हलाउनु त हलाइदियो भने रौँ होइन, टाउकै हलाइदियो, जिउै हलाइदियो, यत्रो यो सबै भए त कान्तिपुरले गर्दा त हो नि।
त्यसो भए के अब चाहिँ?
तर यहाँ म दुवैलाई होइन कसैको पछि पनि लिन्न, विपक्षी पनि लिन्न। रवि लामिछानेले यदि कैलाश सिरोहीलाई समायो भने त नागरिकताको कारणले जस्तो लाग्छ, दुईवटा नागरिकता दुईवटा पासपोर्ट त लिन पाइएन नि त, नियमअनुसार त चल्नु पऱ्यो।
हजुर हो, त्यो रविले गरेको रहेछ नि त, सर्वोच्चले पो आदेश दिएर चाहिँ।
त्यसपछि सर्वोच्चलाई एकदम धन्यवाद छ।
हजुर
सर्वोच्चले गरेपछि रवि लामिछानेले यसलाई थुन भनेर भन्नु पर्थ्यो गृहमन्त्रीले, त्यो त भएन नि त।
हजुर
अझ जस्तै कान्तिपुरको नि अब उसले होइन, जस्तै मिडिया धेरैले चलाउँछन्, तर कान्तिपुरसँग यो खर्बौँको सम्पत्ति कहाँबाट आयो भने जनताहरूको प्रश्न चाहिँ त्यही हो, मेरो पनि प्रश्न त्यही हो कि के अब दुर्गा प्रसाईहरू अन्य यो अभियन्ताहरूको भनाइअनुसार ब्ल्याकमेलिङ गर्ने भन्ने सुनेको छु।
हो। के हो के बुझ्नु भएको छ, कहाँबाट आयो होला पैसा? ब्ल्याकमेलिङ सिधै?
अब त्यही भन्छ, यदि होइन भने त दुर्गा प्रसाईलाई लगेर थुन्थ्यो होला, अथवा जसले बोलेको छ थुप्रैले बोलिरहनु भएको छ नि यो बारेमा, त्यही कान्तिपुरमै काम गर्ने कैयौँ मान्छेहरूले अहिले भनिरहेछन् होइन।
हजुर, बोलिरहनु भएको छ। तलब नपाएर पीडित भएर उहाँहरू बोलिराख्नु भएको थियो होइन?
त्यही अब कर्मचारीहरूले तलब नपाउने, साहुहरू चाहिँ पुरा होइन 5 स्टार होटलमा पुरा 7 स्टार होटलमा बिहा गर्ने, जन्ती हजारौँको जन्ती होइन, अब त्यो के हुन्छ त्यो त म हामीलाई पनि थाहा छैन। यो बारेमा धेरै कडा रूपमा बोल्यो भने फेरि दिल्लीराम खनाललाई अथवा मलाई पनि लगेर थुन्ला फेरि।
जय सरलाई थुन्दैन होला, किनकि अहिलेसम्म थुन्ने कसैको तागत पनि छैन जस्तो लाग्छ।
म अहिलेसम्म चाहिँ थुने छैनन् होइन, तर के थाहा यहाँ होइन, यिनीहरू सबै अरिङ्गालका गोला हुन् होइन, अरिङ्गालका गोला कुनै दिन खन्यो भने त खन्यो फेरि।
फेरि जय सरलाई पक्राउ गऱ्यो भने, लिएर गयो भने त यहाँ उर्लिन्छ जनता है, उर्लिन्छ जनता है।
मलाई लगायो भने को को उर्लिनु पर्ने छन्, उर्लिन्छन्, जस उर्लिन्छन्, फ्यानहरू पनि छन्।
है, तपाईँका फ्यान एकदम धेरै छ।
म पनि यतिकै त बोल्दिनँ नि, बिना प्रमाण पनि बोल्दिनँ, बिना कारण पनि बोल्दिनँ।
हजुर, अब अन्तिममा संसार छ होइन, अन्तिममा चाहिँ अब के भन्नुपर्ने चाहिँ सम्भव सिरुवाको बारेमा, कैलाश सिरुवाको बारेमा, रवि अलिक गगन हुनुहुन्छ, अहिले त धेरै नै घटना छन् होइन, अन्तिममा के भन्नु?
त्यो अझ चाहिँ अलिकति जसले गल्ती गरे हो होइन उसले सजाय पाउनु पऱ्यो। कान्तिपुरले यदि गल्ती गरेको छ भने कान्तिपुरका सञ्चालकहरूले सजाय पाउनु पऱ्यो।
हजुर।
यो सम्पत्ति छानबिन भन्छन्, सम्पत्ति छानबिन नेताहरू मात्र हुनुपर्ने होइन नि त, अरूहरूको पनि गर्दा हुन्छ क्या। यस्ता व्यापार व्यवसाय गर्ने मान्छेहरू पनि गर्दा हुन्छ। अहिले सबभन्दा अझ सम्पत्ति छानबिन गर्नुपर्ने यो चन्दाका धन्दा गर्नेहरूको छ क्या, अर्बौँ कमाछन्। अहिले नेपालमा 1000-500को नोटै देख्न पाइँदैन, अझ 500को भन्दा 1000को पाए पनि थोत्रो थोत्रो नोट मात्रै देखिन्छ क्या, किनभने नयाँ नयाँ नोट सबले यिनीहरूले होइन स्टक गरेर राखेका छन् क्या। पहिलाचोटि नरेन्द्र मोदीले इन्डियामा नोटबन्दी लगाइदिएको थियो, 1000-500को नोट बन्द गरेको थियो। कुनै दिन एउटा आँटिलो कुनै नेता आउँछ, तिनीहरूले आएर होइन केही समयको लागि अथवा केही वर्षको लागि होइन यो 1000-500को नोटै बन्द गरिदिनुपर्छ, अनि पछि नयाँ नोट निकाल्नुपर्छ क्या। यिनीहरूले भ्रष्टाचार गरेको नोट यत्तिकै कुहिएर जान्छ त्यसपछि। किन अहिले होइन कुनै पनि ब्याङ्कमा जाँदा पनि नयाँ नोट पाइँदैन, 1000को नोटहरू नयाँ ल्याएर देखाउँदैन कसैले, थोत्रो थोत्रो।
छैन।
अस्ति म एउटा काम परेर के अरे चेक छाट्न गएको थिएँ, 1 लाख रुपियाँ निकालेर, यति थोत्रो नोट कि होइन त्यो मलाई त्यो गन्न पनि घिन लाग्यो क्या, हातमा फोहोर लाग्ला भनेर। नयाँ नोट दिन्न भनेर भने छैन भन्छ।
कहाँ हो भन्दाखेरि होइन, यस्तै काला बजारियाहरू, नेताहरू, नेताका झोले झाम्टेहरू, चन्दाका धन्दा गर्नेहरू, यिनीहरूले लुगाएर राखिरहेछन् के। अनि कहिले आउला त्यस्तो मान्छे, त्यस्तो नेता होइन, जसले साँच्चीकै देशलाई माया गरेको हुन्छ होइन, त्यही नेताको हामी आशामा छौँ, कहिले आउँछ थाहा छैन होइन। यो हाम्रो देशमा खै के भएको पनि होइन, बुढापाकाले भन्थ्यो हाम्रो नदीहरू पनि अलिकति उल्टो दिशामा बग्छ अरे क्या, त्यो भएर नि हाम्रो देशलाई अलिकति सतीले सरापेका देश भन्छन् रे।
हस् जय सर।
तर म सतीले सरापेका देश होइन, सतीले सरापेका मान्छेहरू बस्ने देश हो यो होइन। अब कहिले आउँछन् त्यस्ता नेता? मलाई एउटा अलिकति आशा लागेको एउटा बालेन शाह छ होइन, अरू बालेन शाह जस्तो मान्छे अरू पनि निस्किनु पऱ्यो। दुर्गा प्रसाई अलिअलि हाउडे लाग्यो भने अलिकति ऊ पनि एकदम क्लियर बोल्ने मान्छे छ होइन। यिनीहरू दुइटा आयो भने आयो, होइन भने होइन पहिलाको राज संस्था ल्याए पनि हुन्छ, किनभने राजा गएपछि मात्र यस्तो हुन थाल्यो क्या। यो राजा किन फाल्न खोज्यो, राजा किन फाल्न खोज्यो भन्दा अहिले आएर थाहा पाइयो क्या। राजा आउँदाखेरि खान पाइएको थिएन, राजा भएपछि यिनीहरूले लुट धन्दा चल्यो। कुनै पनि घरमा घरको बाउ एउटा मुली कोही छ भने होइन, त्यो घरको बाउ छ भने चाहिँ अरूले त्यो सानो बाउहरूले लुट्न पाउँदैन क्या। हामी नेपाली जनता यस्तो कि होइन, घरको आफ्नै बाउलाई लहट्यौँ, सानो बाउलाई ल्याएर राख्यौँ क्या। सानो बाउहरू तेरो सानो बाउहरूले, सानो बाउहरू सानी आमाहरूले छोराछोरीले माया गर्दैनन्। सानो बाउहरू आफै बने, सानी आमाहरू आफै बने। कुरा यो हो।
हस् जय सर, समयले सम्मान हजुर धन्यवाद सर।
अब मिसन 84मा के हुन्छ हेरौँ। मिसन 84, मिसन 84 भन्छ। अब मिसन 84मा नि केही भएन भने अब सबैजना जसरी विदेशलाई अब हामी पनि लाग्नु पर्ला।
हस् जय सर, समयले सम्मान धन्यवाद सर।
तिमी जाने कि नानी?
म जाने सर।
तिमीहरू जाने कि नानी? तिमी बसिरहने हो।
जाने जाने जाने।
जाने। हस्, नमस्कार।